संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण सफल भएपछि नेपालकै ध्वजवाहक व्हाइटबडी विमानले पहिलो उडान गर्ने बताएका छन्। शनिबार विमानस्थलको निरीक्षणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री आलेले क्यालिब्रेसन फ्लाइट सकिएपछि नेपाल एयरलाइन्सको ध्वजवाहक विमानबाट टेस्ट फ्लाइट गर्ने बताए। क्यालिब्रेसन फ्लाइटको रिपोर्ट आइसकेपछि वैशाख 1 गते विमानस्थल सञ्चालन गर्ने मन्त्री आलेको भनाइ छ। जनता समाजवादी पार्टी नेपालले एमसीसी बारेमा फागुन 8 पछि मात्र आफ्नो धारणा बनाउने भएको छ। जसफा नेपालबाट एमसीसीको बारेमा नेतापिच्छे फरक फरक धारणा आइरहे पनि पार्टीको आधिकारिक धारणा के हो भन्ने हालसम्म तय भएको छैन। फागुन 8 गते बस्ने 5 दलीय सत्ता गठबन्धनको बैठकमा एमसीसी बारेमा एउटा धारणा बन्ने अपेक्षा गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर 350 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7096 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 198 जना तथा एन्टिजेन विधिबाट 152 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 1272 जना निको पनि भएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसीसी नेपालको हितमा रहेको भन्दै सबै मिलेर यसलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। उनले एमसीसी बारे नेपालमा भएका सबै आलोचनामा कुनै सत्यता नरहेको पनि जिकिर गरे। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महतले फागुन 16 गतेभित्रै एमसीसी पारित गर्नुपर्नेमा जोड दिएका छन्। कुनै बेला रविन्द्र मिश्रको नेतृत्वमा रहेको साझा पार्टी नामको नयाँ दल निर्वाचन आयोगमा दर्ता भएको छ। अध्यक्ष प्रभास बस्नेत रही दर्ता भएको पार्टीको चुनाव चिन्ह पैतला रहेको निर्वाचन आयोगको स्रोतले जनाएको छ। तत्कालीन साझा पार्टी विवेकशील नेपाली दलसँग एकता भएपछि साझा पार्टी नामको राजनीतिक दल थिएन। सत्तारूढ नेकपा एकीकृत समाजवादी पार्टीले संसद दर्ता भएको एमसीसी सम्झौता टेबुल गर्न दिने निर्णय गरेको छ। शनिबार बसेको स्थायी कमिटी बैठकले संशोधन बिना एमसीसी सम्झौता पारित गर्न नसकिने तर प्रतिनिधि सभामा टेबुल गर्न भने दिने निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। कमल थापाले शनिबार औपचारिक रूपमा राप्रपा नेपाल पार्टीको घोषणा गरेका छन्। प्रजातन्त्र दिवसको दिन पारेर शनिबार उनले आफ्नै अध्यक्षतामा राप्रपा नेपालको घोषणा गरेका हुन्। राजधानीमा आयोजित पार्टी घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूलाई विधान र कानुन अनुसार राप्रपा फुटाउने सुझाव आए पनि त्यसो नगरेको बताएका छन्। भारतबाट आयात भएका फलफुल तथा तरकारीमा विषादी पाइएको छ। भारतसँग सीमा नाकामा रहेका 7वटा विषादी अवशेष द्रुत परीक्षण प्रयोगशालामा पछिल्लो 3 महिनामा भारतबाट आयात गरिएका फलफुल र तरकारीको 6वटा नमुनामा खान नहुने विषादी प्रयोग भएको पाइएको हो। रूपन्देहीको सैना महिनामा आफन्तबाटै अपहरणमा परेका दुई बालबालिकालाई प्रहरीले झापाबाट सकुशल उद्धार गरेको छ। मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले राजनीतिक दलहरूलाई अब आउने निर्वाचन प्रविधि मैत्री र मितव्ययी बनाउन आग्रह गर्दै अहिंसात्मक र मित्रवत प्रतिस्पर्धामा ध्यानाकर्षण गराएको छ। 72औं प्रजातन्त्र दिवसका अवसरमा आज बुटवलमा प्रविधि मैत्री, मितव्ययी, अहिंसात्मक र मित्रवत प्रतिस्पर्धात्मक निर्वाचन राष्ट्रको आवश्यकता विषयक अन्तर्क्रियामा समाजले निर्वाचनहरू प्रभावित हुन नहुने भन्दै दलहरूको ध्यानाकर्षण समेत गराएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा युवा संगठनले एमसीसी सम्झौताको विपक्षमा मतदान गर्न रूपन्देहीका संघीय सांसदहरूलाई पत्र पठाएको छ। एमसीसी राष्ट्रघाती रहेकाले संसदमा पेश भएको अवस्थामा सम्झौताको विपक्षमा भोट गर्न आग्रह गर्दै रूपन्देहीका 7 जना सांसदलाई पत्र बुझाएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विशुद्ध विकास निर्माण परियोजना भएको बताएका छन्। नेपाली काङ्ग्रेस विराटनगर महानगरपालिका वडा नम्बर 9 द्वारा प्रजातन्त्र दिवसको उपलक्ष्यमा शनिबार आयोजित कार्यक्रममा उनले एमसीसी परियोजना नेपालको हितमा रहेको भन्ने कुरालाई जनतालाई बुझाउनु पर्नेमा जोड।